कास्कीको रूपा गाउँपालिका 6 तालबेसी फाँटमा करिब 3 किलोमिटर उचाइमा रहेको एउटा रुखको ठुटोबाट निरन्तर पानीका धारा झर्न थालेपछि स्थानीय आश्चर्यचकितमा छन्। गत फागुन 24 गते शिवरात्रिको दिनदेखि निरन्तर पानीका धारा झर्न थालेपछि स्थानीय आश्चर्यचकितमा परेका हुन्। रुखको ठुटोबाट निरन्तर पानीका धारा छुटेका छन्। पछिल्लो समयमा ठाउँ ठाउँबाट यो दृश्य हेर्न आउनेको ठुलै घुइँचो लाग्ने गरेको छ। यो कुरा सुन्दा अनौठो लागे पनि तालबेसीमा यसले चर्चा भने पाइरहेको छ। स्थानीय विश्व गुरुङले भने तलको पानी माथितिर बग्दैन भन्ने परम्परागत उक्ति र सत्यतालाई पनि यो दृश्यले चुनौती दिएको उनको भनाइ छ। रूपातालको बाँध निर्माण गरी तालको क्षेत्रफललाई विस्तार गर्ने क्रममा माटो निकाल्ने क्रममा अचानक डोजरको बकेट अड्किएको बताउँदै अर्को डोजर प्रयोग गर्दा पनि उक्त वस्तु ननिस्किएर बकेटको दाँत भाँचिएको गुरुङले जानकारी दिए। उनका अनुसार दुईवटा डोजरको सहायताले पनि जमिन मुनि लुकेको वस्तु निकाल्न नसकेपछि आसपासको माटो निकाल्दै जाँदा रुखको ठुटो भेटिएको थियो। उक्त ठुटोबाट पानीका धारा झरिरहेको दृश्यले सबैलाई आश्चर्यचकित पारेको छ। सो स्थानमा अन्य रुखका ठुटो समेत रहेकाले भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपदका कारण यहाँका वन जङ्गल पुरिएको हुन सक्ने अनुमान समेत गरिएको छ। उभिएको रुखको ठुटोको माथिल्लो भागको उत्तर र दक्षिणतर्फबाट पानीका धारा छुटेको दृश्य सामाजिक सञ्जालदेखि विभिन्न धार्मिक विश्वासका कारण दर्शन गर्ने भक्तजनको घुइँचो लाग्ने गरेको छ। धार्मिक क्षेत्र संरक्षण समितिका अध्यक्ष समेत रहेका गुरुङले अहिले नेपालभरिका अधिकांश जिल्लाका साथै विदेशी पर्यटकहरू समेत अनौठो दृश्यावलोकन र धाराको पानीले स्नान गर्न आउने गरेको दावी गर्छन्। सो स्थानमा चैत 19 गतेका दिन रुद्री पूजासहित विभिन्न क्षेत्रका धामी झाँक्री राखिएको बताउँदै माता काम्दा उहाँहरूले शिव भगवान, नाग देवता र जलदेवीको वासस्थान बताउने गरेको पनि उनले जानकारी दिएका छन्। दर्शन गर्न आउनेको घुइँचो बढ्न थालेपछि ठुटोको माथिल्लो धारामा पानी केही कम हुँदै गएको छ। यहाँ विभिन्न क्षेत्रका 15 जना भूगर्भविद र संस्कृति विज्ञ आएर स्थलगत अध्ययन गर्दा ठुटोबाट पानी आउनुको कारण रुखको प्रजाति र कति वर्ष पुरानो भन्ने तथ्यमा स्पष्ट हुने गुरुङले उल्लेख गरेका छन्। स्थानीय 76 वर्षीय सुनमाया परियारका अनुसार यस स्थानमा पहिला पानीको मूल थियो। आसपासका बासिन्दा तथा गाईबस्तु चराउन जाँदा यहाँ पानी खाने गर्थे। खेतको गरामा तलबाट बोलबोल गरेर पानी निस्कने गरेकाले कुवालाई गाउरी मूल भन्ने गरिन्थ्यो। उनले भने बाह्रै महिना पानी आउने सो कुवाको वरपर प्रशस्त नाग देखिने गर्थे। ती नागले कसैलाई पनि टोकेको जानकारी छैन। उनले भने ठुटोबाट निस्किएका पानीका धारामा प्रत्येक 10 मिनटको अन्तरालमा पानीको बहाव घट्ने र बढ्ने गरेको बताउँदै यसले ढोडबाराई लहरीको जस्तै झल्को दिने गरेको संरक्षण समितिका सचिव महेश थापाले जानकारी दिए। आफूहरूले ठुटोको माथिल्लो भागमा टेकेर झन्डा राख्दा दाहिने खुट्टा दुखेर रातभरि सुत्न नसकेको बताउँदै उनले भने भोलिपल्ट बिहान उक्त स्थानमा पुगेर क्षमा पूजा गरेपछि आराम भएकाले यस क्षेत्रमा दैविक शक्ति रहेको विश्वास समेत गरिएको छ।
म चाहिँ विश्व गुरुङ रूपा 6 ताल
पछिल्लो अवस्थामा त्यहाँ लामो समयदेखि बक्के नफुटेका बालबालिकालाई त्यहाँ ल्याएर नुहाउँदा र पानी खुवाउँदा उनीहरू बोल्न सक्ने हुने विश्वास समेत गरिएको छ।
यसको बारेमा भन्नुपर्दा पहिला यो चाहिँ नि रूपाताल विस्तार गर्ने क्रममा यो चाहिँ नि उत्पत्ति भयो यसको। योभन्दा माथि 1 मिटर माथि चाहिँ अझै माटो थियो कि अनि त्यो बेलामा चाहिँ हामीलाई थाहा थिएन यो चाहिँ खेतीयोग्य जमिन हो। अनि त्यसपछि सबै खेतीहरू गरिन्थ्यो त्यो बेलामा। अहिले रूपाताल विस्तार गर्ने क्रममा चाहिँ यो माटो 3 मिटर गहिरै माटो खन्ने क्रममा यसलाई चाहिँ नि देखियो यसको उत्पत्ति भयो भनेर।
यस क्षेत्रको स्थलगत अध्ययन गरेका भूगर्भविद र संस्कृतिविदको भनाइअनुसार उक्त रुख लगभग 200 वर्ष पुरानो जामुनको भएको अनुमान गरिएको छ।
यो ट्याक्कै शिवरात्रिको बेलामा उत्पत्ति भयो, ट्याक्क 2 महिना भयो।
ठुटोबाट आएको धाराको पानी सिधै पिउन सक्ने प्रयोगशालाको रिपोर्टले देखाएको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले बताएका छन्।
त्यसपछि यो खन्ने क्रममा अनि खन्ने क्रममा उसले चाहिँ नि पानी निस्किएछ, बाहिर फोटो आयो, पानी निस्क्यो बाहिर। अनि उसले चाहिँ के रहेछ भनेर चाहिँ त्यो देखियो।
आगामी वैशाखसम्म पानीको अवस्था हेरेर यसलाई ऐतिहासिक एवं धार्मिक क्षेत्रका रूपमा विकास गरिने पनि पालिकाले योजना बनाएको उपाध्यक्ष लाल सुब्बा गुरुङले बताउनुभयो।
अहिले चाहिँ हामी सबैले भगवान्को पानी भएको छ भने। अनि त्यसपछि उसले त्यो यसले प्रेसर गर्दाखेरि चाहिँ उसको साइलेन्सर हाइड्रोलिक पाइप थियो, हाइड्रोलिक पाइप लिक भएर अनि उसले चाहिँ हल्लाउन सकेन। नसकेपछि उसले कि यसमा केही शक्ति हुनुपर्छ भनेर ऊ चाहिँ आफै साइडमा आएको भएर त्यसको चाहिँ तपाईँको जामुनको भन्नुभएको छ है, अनि स्याम्पल लानुभएको छ उहाँले।
चिसापानी देवी कोट, कालिका बेगनास कोट, हंसपुर कोट, हात्ती मैता लगायत धार्मिक क्षेत्रको सङ्गममा रहेकोले यस क्षेत्रलाई पूर्ण मोक्ष जलदेवीका रूपमा विकास गर्ने योजना रहेको उहाँले बताउनुभयो।
अहिले चाहिँ हामीले रिपोर्ट चाहिँ ल्याएको त छैन, तर उहाँले चाहिँ जामुन ल्याएर पूजा गर्नुभयो, क्षमा माग्नुभयो।
गुरु योजना बनाएर ऐतिहासिक प्राचीन एवं धार्मिक क्षेत्रका रूपमा विकास गरेमा पर्यटकीय राजधानी पोखराको पर्यटन पथमा समेत टेवा पुग्ने रूपा गाउँपालिकाका उपाध्यक्ष लाल सुब्बा गुरुङ बताउनुहुन्छ।
उहाँले चाहिँ आफैले गर्नुभयो यसको जाने चाहिँ यसको अध्यक्ष मै है। मैले चाहिँ अब विभिन्न रूपा गाउँपालिकासम्म भयो, तपाईँको यता पोखरा महानगरपालिका यतिसम्म भयो, समन्वय गरेर अब तत्कालै यो बर्खाबाट हामीले यो खोला भएरै हो, यसको लागि हामीले चाहिँ जोगाउने चाहिँ एउटा पाटो छ।
तालमा पानीको सतह बढ्दा पनि रुखको ठुटो र यहाँबाट आउने पानीलाई सुरक्षित राख्ने गरी व्यवस्था मिलाउनु अपरिहार्य रहेको छ।
त्यसपछि हामीले अब प्रदेशतिर केन्द्रतिर बजेट मागेर यसको चाहिँ अब आर्थिक वर्ष 82-83मै यसको संरक्षण गरेर यहाँ केही न केही निर्माणहरू गर्ने हाम्रो सोच छ। 1500 भक्तजनहरू आएको नेपालगञ्जदेखि लिएर हामीलाई चाहिँ उति टाढाबाट आयौँ भन्नुहुन्छ, ती टाढाबाट कि पूर्वबाट भयो, एकदमै धेरै टाढा टाढाबाट आउनुभएको छ उहाँहरू। त्यो सामाजिक सञ्जालबाट उहाँहरूले अलिक थाहा पाएर आउनुभएको छ। 13 वर्ष भयो उहाँ चाहिँ नि। पहिला चाहिँ यस्तो चिच्याउने आएको बासिन्दा हो, उहाँ चाहिँ नि 12-13 वर्ष, 12 वर्ष भयो चिच्याउने मात्रै के ए कराउने, अनि त्यसपछि मुखबाट र्यालहरू निकाल्ने त्यस्तो थियो।
कहाँबाट आउनु भएको थियो?
अहिले चाहिँ नि बाबा बढी चाहिँ नि बाबा भन्नुहुन्छ अरे उहाँले, अनि आमा चाहिँ नि अलिक कमै भन्छ। तपाईँले गर्नुहोस्, यहाँ धेरै शक्ति छ होइन, भयो विभिन्न अब त्यो लामो के अरे झाँक्रीहरूले पनि यहाँ धेरै शक्ति छ, अनि माताहरूले पनि यहाँ शक्ति छ भन्नुपर्छ। त्यसले गर्दा हामी अहिले अब त्यसको लागि नै हामी एकदम लागि परिरहेको छौँ।
यसको
रूपा गाउँपालिकाले चाहिँ नि सबै काम गर्नुपर्छ। त्यसको बारेमा आएपछि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन्छौँ। हामीले यसलाई तत्कालै भनेको यसलाई यो बाढीबाट जोगाउने है, अनि तपाईँको त्यसपछि हामीले यो डिपिआर बनाएर तत्कालै केन्द्रमा जाने विचार छ। पहिला डिपिआर चाहियो है, डिपिआर नभए त हामीले कति लगन लाग्छ, कति लागत लाग्छ त्यो त थाहा हुँदैन नि त। हो त्यो भएर पहिला तत्कालै हाम्रो रूपा गाउँपालिकाको इन्जिनियरले डिपिआर बनाइदिनुहुन्छ, त्यसपछि हामी चाहिँ नि बल्ल केन्द्र प्रदेश। यस्तो टाइम पानी नपरेको खरेडी लागेको तापनि यति धेरै तपाईँले देख्नुभयो नि, अहिले यति धेरै आएको छ भने तपाईँको बर्खामा त झन् यो त बढ्छ फेरि भने भन्दा पनि अब यस्तो छ। अब यो त वैज्ञानिकहरूको सिद्धान्त अनुसार उनीहरूले भन्नुभयो है, उहाँले त्यो पाटो भन्नुहुन्छ भने फेरि हामीले धामी झाँक्रीहरूले फेरि यो शक्ति नभए त यसरी कसरी आउँछ नि, यहाँ तलबाट आउने भए त दायाँ बायाँबाट नै आउँथ्यो नि होइन, त्यो कुरा गर्नुहुन्छ। त्यही भएर हामी पनि त्यसलाई मान्छौँ उहाँले भनेअनुसार। अब यो चाहिँ यो जग्गा भनेको त अब हाम्रो व्यक्तिगतबाट सरकारी जग्गामा गापिसक्यो है। अब रात परियोजनासम्म समन्वय गरेर हामीलाई अलिकति कति जग्गा हुन्छ त्यो डिपिआरले पनि देखाउनेछ। त्यसपछि गरेर हामी चाहिँ यो मन्दिर नै बनाउँछ, चाँडै नै बनाउँछ। माथि अब तपाईँहरू जस्तै बडाबुढीहरूले होइन झाँक्री कमाउनुपर्छ, त्यसै नामाकरण गरेर हुँदैन भन्नुभयो उहाँले। अनि हामीले झाँक्री ल्याएर कति 8 बजे राति 12-1 बजीसम्म कमायौँ। अनि झाँक्री कामेर चाहिँ उहाँले यसरी नामाकरण गर्नु महादेव भनेर दिनुभएको छ उहाँले।
जलसिद्ध भनेपछि
नाम चाहिँ?
अनि नाग पनि छ, अनि जलदेवी पनि छ भन्नु।
जलबाट निक्लेको।
Thank you. ल।
नमस्कार सबैजनालाई, म रूपा गाउँपालिकाको उपाध्यक्ष लाल सुब्बा गुरुङ। अहिले म चाहिँ रूपा गाउँपालिकाको वार्ड नम्बर 6 तालबेसीमा आइपुगेको छु। यहाँ एउटा हाम्रो चमत्कारी छ। अब यहाँ चाहिँ एउटा हेर्दाखेरि चाहिँ सामान्यतया एउटा ठुटोबाट पानी निस्केको भन्ने छ, तर यो ठाउँमा चाहिँ धेरै देशैभरिको मान्छेहरू आउने गरेको छ। त्यसले गर्दाखेरि यो सबैभन्दा पहिला यहाँको मान्छेहरूले यो दृश्य देखिसकेपछि अब यसलाई संरक्षण कसरी गर्ने भनेर हामीले सुरुमा अहिले चाहिँ यो तार जालीहरू लगाउनेदेखिको लिएर यो सुरुको चरण चाहिँ गाउँपालिकाले नै गरेको हो। र अबदेखि हामीले यहाँ धेरै मान्छेहरूले चाहिँ वर्ल्ड भिजनदेखिको लिएर अरू अरू सङ्घ संस्थाले पनि हामी केही मन्दिरहरू संरचनाहरू बनाइदिन्छु त भनेको छ, तर पनि हाम्रो गाउँपालिकाको तर्फबाट आफैले नै यहाँ केही न केही शक्ति भएको कारणले होला अथवा यहाँ पहिला सानो मूल पनि हुन्थ्यो भन्ने कुरा आएको छ। पहिलाको धेरै जिजुबाजेको पालोमा चाहिँ मूल पनि बोलाउँथ्यो अरे, यहाँ ठाडे मूल थियो अरे। त्यसपछि योभन्दा माथि चाहिँ एउटा मन्दिर छ, त्यहाँ देवीथान मन्दिर भन्छ, यो पुरानो मन्दिर हो। त्यो मन्दिरमा चाहिँ पानीको मूल पनि थियो, त्यो मूल कहिल्यै सुक्ने थिएन र यहाँ त्यो मूल पनि यहाँ तल आएर चाहिँ यहाँ स्थित भएको हो कि जस्तो पनि लाग्छ। र अरू यो लामा झाँक्रीहरूको कुराहरू पनि त्यही चलिरहेको छ। अब हामीले डिपिआर यो पानी सुक्ने नसुक्ने कुरामा चाहिँ हामीले चाहिँ विचार गरे हो। अब नसुक्ने रहेछ, नसुक्ने कारणले गर्दाखेरि अब यसलाई हामीले मन्दिर बनाउने, संरक्षित गर्ने, त्यसपछि यहाँ धेरै पर्यटकहरू भित्र्याउने। रूपा परियोजनाले चाहिँ यहाँ बाटोहरू बनाइसकेको छ।
र यो तालबेसी स्थित यो ठाउँमा चाहिँ एउटा व्यापारको हिसाबले र पर्यटकीय भित्राउने हिसाबले चाहिँ यो मन्दिर बनिसकेपछि यसले पनि धेरै गाउँपालिकालाई टेवा पुग्छ। त्यस कारणले हामी ध्यान अबको बजेटमा केही बजेट पनि व्यवस्थापन गर्छौँ। अब यो पहिलो चरणको व्यवस्थापन पनि हामीले गरे हो। अब पनि फेरि हामीले बजेट छुट्याएर नै नयाँ आर्थिक वर्षमा चाहिँ बजेट छुट्याएर हामीले यसलाई सुरुवाती चाहिँ गर्ने गरेका छौँ। र फेरि हामीले यहाँ विज्ञहरू पनि ल्याइसकेको हौँ, वनसँग सम्बन्धित, यो जलसँग सम्बन्धित विज्ञहरू पनि ल्याएर केही कुराहरू पनि गरिसकेको अवस्था छ। यो बोट चाहिँ जामुनको बोट भन्ने पनि उहाँ के अरे यो वन सम्बन्धी विज्ञहरूले नै भनेको कुरा हो। त्यस।